हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my screen and YouTube channel Hapu Official. आज तपाईहरुकै हापु चामलिङ यस भिडियो मार्फत तपाईहरुलाई यस्तो ठाउँ देखाउन म गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक गरिदिनुहोला, सब्स्क्राइब गरिदिनुहोला अनि सेयर गरिदिनुहोला। यो अहिलेको हामी तपाईहरुलाई यो दृश्यमा देखाइरहेको ठाउँ इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकामा स्थित रहेको लारुम्बा भन्ने एउटा सानो बस्ती देखाइरहेका छौँ। र तपाईहरुलाई यो बस्ती देखाउनुको कारण यस बस्ती भनेको तपाईहरुलाई थाहा नहुन सक्छ, किराँत धर्म अवलम्बीको एउटा जन्मथलो पनि हो। र यस क्षेत्रभित्र आश्रम क्षेत्रभित्र, मन्दिर क्षेत्रभित्र तपाईको लागु पदार्थ जस्ता यो मासु मांस नपाइने, खानु नपाइने भनेर एउटा निषेधित क्षेत्र पनि रहेछ। किनभने राम्रो हो यो धार्मिक आफ्नो संस्कृति जोगाउनलाई यी कुराहरू यहीँका स्थानीयवासीहरूले एउटा नियम बनाउनु भएको रहेछ। र यस क्षेत्रभित्र रहेको यस धर्मावलम्बीहरूको गुरुबा गुरुआमा एउटा चाहिँ बस्ने आश्रमदेखि हामी केही 1.5 किलोमिटर जस्तो वर आइसकेका छौँ। र आश्रमदेखि लागेदेखि हामी माथिल्लो बाटो हुँदै 1.5 किलोमिटर जस्तो टाढा आएपछि थोरै पर एउटा मन्दिर, किराँत धर्मावलम्बीको एउटा मन्दिर जन्मथलो सुरुवात भएको मन्दिर हामी तपाईहरुलाई देखाउनको लागि हामी लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ। र
ल हामी चाहिँ यहाँ आज लारुम्बा इलाम जिल्लाको किराँत धर्म अवलम्बीको जन्मथलो भन्ने नि एउटा कर्मथलो भन्ने नि यहाँ हामी चाहिँ आइसकेका छौँ। र यहाँदेखि चाहिँ माथितिर चाहिँ मन्दिर रहेछ, यहाँ चाहिँ पूजापाठ लाउने, सो पूजापाठ लाउने एउटा खुल्ला ठाउँ रहेछ, प्रवचन रहेछ।
यो चाहिँ प्रवचन सुन्नु,
यो चाहिँ के हो दाइ? यो जुन चाहिँ
त्यो गुरुहरू बस्ने प्रवचन गर्दाखेरि
ए
गुरु गुरुआमाहरू बस्ने।
म चाहिँ नाम चाहिँ धेरै भव्य पहिल्यैदेखि सुन्नु चाहिँ सुने, लारुम्बा कहाँ हो भन्ने चाहिँ इलाम जिल्लामै पर्छ भन्ने नि थाहा थिएन, तर आज चाहिँ आइयो। साथी हो, यस्तो रहेछ है लारुम्बाको मन्दिर चाहिँ। यो त किराँत धर्म के सम्बन्धी के पो भन्छ हाम्रो किराँत सत्यहाङमा धर्मावलम्बीहरू अन्तर्गत यो मन्दिर चाहिँ। यता चाहिँ पूजापाठ चलिरहेको रहेछ। मलाई यता जानु मन लाग्यो। ए ल, यस्तो रहेछ साथी हो होइन। यो चाहिँ विभिन्न घन्टी र विभिन्न भाषा अन्तर्गत कृत्यहरू लेखहरू रहेछ भित्रबाट चाहिँ। तर यहाँ भित्र छिर्नु पाइन्छ या पाइँदैन भनेर म चाहिँ बाहिर बाहिर डुलिरहेको छु कि। अब भित्र, यहाँ भित्रबाट घुम्नु पाइँदैन। यो चाहिँ विभिन्न